तपाईँसँग सोलो हाइड्रो पावरको आइपिओ छ, बेच्ने कि होल्ड गर्ने? धेरैजना आइपिओ परेपछि कन्फ्युज हुन्छ, प्रफिट बुक गर्ने कि लङ टर्म राख्ने। सोलो हाइड्रो पावर लिमिटेडको आइपिओको लागि सिम्पल रुल याद राख्नुहोस्। लिस्टिङ पछि प्राइस डबल हाई गेन भयो भने प्रफिट बुक गर्नु ठिक हुन्छ। कम्पनी स्ट्रङ छ भने लङ टर्म होल्ड गर्नु पनि सकिन्छ। मार्केट डाउन छ भन्दैमा प्यानिक सेल चाहिँ नगर्नु होला। अब यो आइपिओ होल्ड गर्ने कि सेल गर्ने भनेर सोचिराख्नु भएको छ भने अहिले होल्ड गर्दा नै ठिक हुन्छ होला। भोल्युम त्यस्तो आएको छैन, 22,000 भोल्युम आएको छ। 1-1.5 लाख भोल्युम आयो भने चाहिँ सेल गर्ने सोच्नु होला। र चाहिँ ब्रोकर एकाउन्ट बनाउनु पर्ने हुन्छ तपाईँहरूले सेल गर्नको लागि, र ब्रोकर एकाउन्ट पनि बनाइराख्नु होला चाँडै नै। र अब तपाईँहरूको अलिक भोल्युम आयो भने चाहिँ अब सेल गरिदिनु होला यो सोलो पनि। ब्रोकर एकाउन्ट कसरी बनाउँछ भन्ने थाहा छैन भने मलाई मेसेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई भनिदिनेछु। र चाहिँ अब अलिक दिनसम्म होल्ड गर्न सकिन्छ होला यो सोलो पनि हामीले। तपाईँहरू लङ टर्म होल्ड गर्ने सोचिराख्नु भएको छ भने पनि पछि प्राइस घटेपछि किन्नु होला, अहिले चाहिँ प्रफिट बुक गर्नु होला आफ्नो।